Good morning. आज चाहिँ मैले भिडियो ड्युटीदेखि नै स्टार्ट गरेको छु। ड्युटी सिद्धिनु आज 7:30 बजिसकेको छ। 8 बजे मेरो ड्युटी सिद्धिन्छ। ड्युटी सिद्धिएर चाहिँ म आज किनभनेदेखि मसँग हिजो म ढिलो उठेछु, त्यही भएर मैले भिडियो बनाउनु सकिनँ। त्यही भएर म आज ड्युटीदेखि नै भिडियो स्टार्ट गरिराखेको छु। हेरौँ अब कहाँ कहाँ गइन्छ, भिडियो बनाउँदै जानेछु कन्टिन्युस। धन्यवाद। अब मेरो ड्युटी पनि सिद्धिसक्यो। ड्युटी ह्यान्डओभर गरेर म लागिरहेको छु रुमतिर। 12 घन्टाको ड्युटी लामो छ नि। अनि आज त प्रशस्त छ त गाडीहरू टन्नै। अरे के हो, यताउता सडक भरिएको रहेछ त। आज म सिधै जानेछु यतातिर। यता सधैँ यतातिर गइन्थ्यो भनेदेखि आज चाहिँ म यतातिर जानेछु। यहाँबाट हाइवे निक्लिनेछु। अनि त्यहाँनिर यसो नेस्टो सुपर मार्केट खुलेको रहेछ भनेदेखि केही फलफुलहरू लिएर जानु पर्यो। आज म पनि फास्टिङ गर्नु पर्ला, किनभनेदेखि आज कुकको चाहिँ स्टाफ कुकको चाहिँ डे अफ छ, छुट्टी छ। त्यसले अब फ्रिजमा खाना त राखेको होला, बासी भात के खानु कहिले जहिले पनि। त्यही भएर आज फ्रुट सुट खाएर चाहिँ बस्नु पर्ला। सडक त पुरा सुनसान छ त, के भयो? बाफ्रे, खुला सडक छ आज। एउटा दुईटा कम्पनीको गाडीहरू मात्रै चलिरहेछ। कारण आज मैले बिहान बिहानै ड्युटीमै हतार हतार गरी भिडियो स्टार्ट गर्नुको कारण चाहिँ के छ भनेदेखि हिजो चाहिँ म ढिलो उठेछु क्या। ठ्याक्कै म उठ्दाखेरि नै 6 बजिसकेको थियो। 6 बजेपछि मलाई कहाँ अनि टाइमै पुगेन। सधैँ चाहिँ मलाई निन्द्रै लाग्दैन थियो, हिजो मजाले निन्द्रा लागेको छ। सुत्न पनि म हिजो 9:30 बजे नै सुतेको, टाइममै सुतेको, चान्चुन 9 घन्टा म सुतेँ। अनि त्यही भएर भिडियो सिडियो बनाउनु पाइएन। अनि मुख्य कुरो अस्ति मैले त्यो एउटा भिडियो बनाएको थिएँ एक्सपेरिमेन्टको लागि, जुन चाहिँ डबल रोल भनौँ न जस्तो बनाएर चाहिँ गरेको थिएँ। त्यो कन्सेप्टले भिडियो बनाउँदा चाहिँ कसो होला, खै साथीहरूलाई कमेन्ट गर्नु भनेको थिएँ, खै कसैले पनि कमेन्ट पनि गर्नुभएको रहेनछ। भ्युज चाहिँ त्यो भिडियोमा अलिकति आएको रहेछ अरूको दाँजोमा। त्यसै गरी माया गर्दै जानुहोला भन्न चाहन्छु। अब हाम्रो परदेशीको सहारा भनेकै यही सोसल मिडियाहरू रहेछ। ल अब म नेस्टो खुलेको रहेछ भने खुलेछ, नत्र भने त्यहाँनिर सब्जी, ए सब्जी भनेपछि तरकारी दोकान छ क्या एउटा बङ्गलादेशीको, इन्डियन हो कि बङ्गलादेशी हो, कलकत्तातिरको हो क्या हो, त्यहाँनिर पनि लोकल फलफुलहरू पाउँछ, लिएर आउँछु। नेस्टो खुलेछ भनेदेखि म चराचुरुङ्गीको नास्ता पनि लिएर आउँछु, के अरे खाना पनि लिएर आउँछु भन्ने विचार छ। सब्जी मार्केट, फलफुल ओरिजिनल लोकल मार्केट आइपुग्यो फाइनल्ली। आज चाहिँ म पपैया लाने हो। देशी भाइ चलो न, सब लोकल फ्रेस फ्रेस। सलगम भन्छ यसलाई। ठिक है, ओ अमरुद है। हाँ फाइनल्ली देशी भाइको साथमा लोकल सब्जीहरू राम्रो राम्रो पाउँछ यहाँ, ताजा ताजा। अब मैले चाहिँ अब घरमा बनाएर खाँदिनँ, होटलमै खान्छु, त्यही भएर फलफुल मात्रै लान्छु। फलफुल लिएर पनि फर्किसक्यो, अब रुम जाने हो। जाँदा जाँदै सस्तो भनेको महँगोमा परियो क्या। अलि सामान पनि धेरै ल्याएँ क्या मैले। अब गएर यसलाई धुइधाई बनाइकेलाई खाने हो। मुख्य कुरो चाहिँ फ्रिज खराब भएको छ, ओहो त्यही भएर गाह्रो छ। तर अहिले ठन्डीको मौसम छ, खासै फ्रिजमा राखिराख्नु पर्दैन, त्यति सडिने खालको कुरा पनि ल्याइनँ। मेवा ल्याएँ एउटा, अनि अम्बक ल्याएँ, त्यही हो। बनाना पनि ल्याएँ, अनि सुन्तलाहरू पनि ल्याएँ। सुन्तला लोकल भनौँ, राम्रो छ भनौँ, यसो हेर्दा राम्रै जस्तो लाग्यो। अब हेरौँ वहाँ पुगेपछि कस्तो रहेछ। ल आज मैले किनेर ल्याएको चाहिँ अम्बा, सुन्तला, बनाना अनि त्यो मेवा हो। हाफ मैले यता खानको लागि ताछेर रेडी बनाएको छु। ल आजको खाना म यही हो, यही खाएर चाहिँ सुत्ने हो आज। अब त फाइनली साथीहरू, अब चाहिँ मैले रुममा आइसकेको छु। रुममा आएर पनि फलफुलहरू चाहिँ ताछेर रेडी बनाएको छु कि खानुलाई। अनि अब म यही खाने हो। यी आजको भिडियो चाहिँ यति नै। अब भोलि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, बाई बाई।